र त्यहाँ विगत 30 वर्षदेखि भोगेको समस्याहरूलाई, नजिकबाट निहालिरहेको समस्याहरूलाई अर्को पुस्ताले कमसेकम त्यस्तो समस्या भोग्न नपरोस्। अघि हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले भन्नुभयो, हामीले अर्को पुस्तालाई यसै ढङ्गको व्यवसाय हस्तान्तरण गर्न सक्ने अवस्था छैन भनेर भन्नुभयो। भोलिको पुस्ताले मैले भोगेको, कमसेकम मैले भोगेको समस्या भोलिको पुस्ताले भोग्न नपरोस् र यो समस्याबाट छुटकारा प्राप्त गराउनका लागि राजनीतिमा होमिनुपर्छ भन्ने मान्यताका साथ डाक्टर स्वर्णिम वाग्लेलाई राष्ट्रिय स्वतन्त्र पार्टीतिरबाट मात्रै यो सम्भव छ, पुरानो दलबाट सम्भव छैन भनेर कन्भिन्स गरेर हामी दुईजना राष्ट्रिय स्वतन्त्र पार्टीमा सँगसँगै प्रवेश गरेका हौँ। र अब मैले यहाँ भन्नुपर्दाखेरि के भन्न चाहन्छु भने रवि लामिछानेको एउटा लोकप्रियता र डाक्टर स्वर्णिम वाग्लेको एउटा बौद्धिक क्षमता जुन विज्ञता छ, यो दुईटाको सम्मिश्रणबाट राष्ट्रले एउटा वैकल्पिक लोकतान्त्रिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी प्राप्त गरेको छ। यो व्यवस्थाले त्यो वैकल्पिक लोकतान्त्रिक शक्ति प्राप्त गरेको छ भन्ने विश्वास मलाई लागेको छ। र यही वैकल्पिक लोकतान्त्रिक शक्तिले यसभित्र आबद्ध सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू इमान्दार हुनुपर्यो, नैतिकवान हुनुपर्यो र आफ्नो काममा डटेर काम गरेर जनताको विश्वास जित्न सक्ने हुनुपर्यो भन्ने मान्यतामा विश्वास हामीले लिएका छौँ। र अर्को कुरो, अहिले जुन चारजना मन्त्रीहरू जानुभएको छ, म ठोकुवाका साथ भन्न सक्छु, दावाका साथ भन्न सक्छु, मेरो चारैजनासँग अन्तर्क्रिया पनि भइरहेको छ। पार्टीले पनि एउटा विकास निर्माणलाई संयोजन गर्ने संयोजकको रूपमा, चारवटै मन्त्रालयको संयोजन गर्ने संयोजकको रूपमा भूमिकामा मलाई पठाएको छ र उर्जा नीति कार्यदलको एउटा संयोजकको भूमिकामा मलाई पार्टीले एउटा जिम्मेवारी दिएको छ। यो दुईटै जिम्मेवारी निर्वाह गर्ने क्रममा म ठोकुवाका साथ, दावाका साथ के भन्न सक्छु भने चारजना मन्त्रीले कमसे कम नराम्रो काम गरेका छैनन्, काम राम्रो गर्ने प्रयास गरिरहेका छन्, तर राम्रो काम गर्नलाई अड्काउने, अप्ठ्यारो पार्ने, बाधा पार्ने काम विभिन्न ठाउँहरूबाट भइरहेको आभास राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले गरिरहेका छन् र त्यसैको एउटा सङ्केत स्वरूप केही दिन अगाडि एकजना मन्त्रीले राजीनामा खल्तीमा बोकेका छौँ भन्नुको कारण पनि त्यही नै हो। त्यसकारणले अब मैले भन्न खोजेको के भने अब यो उर्जा नीतिको कार्यदलको संयोजक भएको हुनाले मैले यहाँ अलिकति ऊर्जाको बारेमा पनि बोल्न आवश्यक मैले महसुस गरेँ, किनभने म आफ्नो क्षेत्र भनेको, मेरो विज्ञता भनेको जता हो त्यतैतिर नै बढी गरौँ। भाषण राजनीति धेरै सुनियो, 30 वर्ष 35 वर्ष धेरै भाषण भए, तर देश एसिया प्रशान्तको सबैभन्दा गरिब बन्यो। भाषणले त धनी हुँदो रहन्छ, त्यो प्रमाणित भयो। कामले हो धनी हुने। कामको म एउटा उदाहरण दिन्छु। दुबई 25 वर्ष अगाडि मरुभूमि मात्र थियो, नेपालभन्दा प्रति व्यक्ति आय धेरै तल थियो, विकासमा धेरै पछाडि थियो दुबई। अहिले ऊ 25 वर्ष अगाडिको कुरो गर्दैछु मैले। हामी 30-32 वर्ष अगाडि पञ्चायती व्यवस्था ढालेर त्यत्रो आन्दोलन गरेर देशलाई सिङ्गापुर बनाउँछु भन्नेदेखि लिएर विकसित समृद्धि बनाउँछु भनेर दिनदिनै भाषण गर्दा गर्दा 30 वर्ष बितिसक्यो। हामी कहाँ छौँ? हामी अहिले त्यति बेला एसिया प्रशान्तको टप पाँचौँमा थियौँ, अहिले एकमा झऱ्यौँ गरिबीमा। भनेपछि यो 30 वर्षमा हामी कहाँ आयौँ? दुबई कहाँ पुग्यो? अहिले संसारको सबैभन्दा समृद्ध मुलुकमा पुगिसक्यो। समृद्धि र विकास यहाँ दुईटा पक्ष छ। अब मैले यहाँ जोड्न खोजेको के हो भने विकासको सूचाङ्क भनेको के हो? विकासको सूचाङ्क भनेको अहिलेको 21औँ शताब्दीमा विकासलाई मूल्याङ्कन गर्ने सबैभन्दा दह्रो, सबैभन्दा माथिल्लो सूचाङ्क, एउटै सूचाङ्क भनेको प्रति व्यक्ति विद्युतको खपत, प्रति वर्ष विद्युतको खपत हो। एकजना व्यक्तिले देशभरिको हाम्रो 3 करोड जनसङ्ख्यामा एकजना व्यक्तिले वर्षमा कति जलविद्युत खपत गर्छ, घरमा विद्युत खपत गर्छ, त्यसको मापनले देशको विकासको यो सूचाङ्कलाई असर गर्छ। मैले यसको कसरी व्याख्या गरिदिन्छु भने जबसम्म हरेक घरले हरेक व्यक्तिले विद्युतको खपत बढाउन सक्दैन तबसम्म विकासका सूचाङ्कहरू अल्मलिएर बसेका हुन्छन्। अहिले जस्तै उदाहरणको लागि चाहे शिक्षाको कुरो गरौँ, चाहे स्वास्थ्यको कुरो गरौँ, चाहे कृषिको कुरो गरौँ, चाहे उद्योगको कुरो गरौँ, उद्योग नभई रोजगारी हुँदैन, रोजगारी नभएपछि वैदेशिक रोजगारीमा जान युवाहरू बाध्य हुन्छन्। हरेक क्षेत्र, पर्यटन भन्नुहोस्, कुनै पनि क्षेत्रमा बिजुली भएन भने यो घरको बत्ती बाल्नलाई मात्रै होइन, गर्मी भयो फ्यान चलाउनलाई मात्रै होइन, उद्योग कल कारखाना चलाउनलाई बिजुली नभई हुँदैन। उद्योग कल कारखाना नचलिकन रोजगारीको अवसर सिर्जना हुँदैन, रोजगारीको अवसर सिर्जना नभएपछि वैदेशिक रोजगारीमा जान युवाहरू बाध्य हुन्छन्। त्यसकारणले मैले भन्न खोजेको, दुबईले के गर्यो, आफूसँग भएको जमिन मुनि भएको पेट्रोलियम पदार्थलाई उत्खनन गर्यो, प्रशोधन गर्यो, संसारलाई फन्को मार्न पुग्ने गरी पाइपलाइन ओछ्याएर वितरण गर्यो, उसले बजारमा पुर्यायो, संसारभरि उसले वितरण गर्यो। उसले ओछ्याएको पाइपलाइनको हिसाब गरिदियो भने पृथ्वीलाई एकपटक फन्को मार्न पुग्ने रहेछ। त्यति उसले आफ्नो जमिनभित्रको पेट्रोलियम पदार्थ उत्खनन गर्यो, प्रशोधन गर्यो, संसारभरि बेच्यो र धनी भयो। धनी भइसकेपछि उसँग प्रशस्त पैसा भयो। अब अहिले उसले विकासमा त्यो पैसा लगाउन थाल्यो। अब विकासको देश सानो छ, जनसङ्ख्या थोरै छ, तर विकासमा पनि सबैभन्दा उच्च दरको विकासको गति दुबईले लिइराखेको छ अहिले पछिल्लो चरणमा। अब म नेपालतिर प्रवेश गर्छु, त्यसलाई दुबईलाई उदाहरण दिँदै। नेपालसँग पनि 880 किलोमिटरको लम्बाइमा, 150 किलोमिटरको चौडाइमा, 8848देखि 60 मिटर गहिराइसम्म करिब 6000 नदी नालाहरूबाट 225 अर्ब घनमिटर वार्षिक पानी बगेर गइरहेछ। त्यो पानी कहाँ गएको छ? समुद्रमा मिसिरहेछ। मैले के भन्ने गर्छु, त्यो युवा जलशक्ति हो। जसरी मानव जीवनमा तिनवटा बाल्यकाल, युवा अवस्था र वृद्ध अवस्था हुन्छ। युवा अवस्थाले बाल्यकालको अवस्थाको र वृद्ध अवस्थालाई पालन पोषण गर्छ। वृद्ध आफै पालिन सक्दैन, बालक आफै पालिन सक्दैन, युवाले हो पाल्ने। नेपालको युवा जलशक्ति भनेर मैले केलाई भनिराखेको छु भने 3000 मिटरको उचाइबाट लगभग 400 मिटरको गहिराइसम्म जम्मा 40 किलोमिटरको अन्तरमा 6000 नदीनालाबाट बगिरहेको पानी, 225 अर्ब घनमिटर पानी, त्यहाँभित्र त्यो युवा शक्ति हो। त्यहाँभित्र यति धेरै तागत छ कि त्यो संसारमा कसैले पनि भेट्न सक्दैन हामीलाई धनी बन्न। तर हामी के गरिराखेका छौँ भने हामी अल्मलिराखेका छौँ। बजेट छर्छौँ, 1 लाखको बजेट हाल्छौँ, 5 लाखको बजेट हाल्छौँ, 50 लाखको बजेट हाल्छौँ, सबैतिर छरेर छरपष्ट कनिका छर्या चाहिँ छर्छौँ र परम्परागत शैलीबाट हामी विकास निर्माणको बाटो समाउन खोज्छौँ। हामी आधुनिकतातिर हामी जान चाहँदैनौँ। हामीभित्र के छ हामी त्यो पहिचान गर्न सक्दैनौँ। त्यसलाई हामीले बेच्न सक्यौँ, संसारमा बेच्न सक्यौँ भने हामी धनी बन्छौँ र त्यसपछि विकास गर्न सक्छौँ। त्यतातिरको बाटो हामीले पहिल्याउन सकेनौँ, त्यस कारणले हामी पछाडि पऱ्यौँ। नेपालसँग जुन पानीभित्र निहित शक्ति छ, ऊर्जा शक्ति छ, त्यसलाई पहिलो प्राथमिकतामा राखेर नेपालको सबै निकाय, सरकार, मन्त्रालय, त्यसपछि जनता, सर्वसाधारण सबैको ध्यान त्यतातिर केन्द्रित गरेर एक दशकका लागि ऊर्जा दशक घोषणा गरेर, ऊर्जा क्षेत्रमा सङ्कटकाल घोषणा गरेर यदि हामीले लगानी ऊर्जा क्षेत्रतिर केन्द्रित गऱ्यौँ भने 10 वर्षमा हाम्रो आय आर्जन यति उकासिन्छ। मैले उदाहरणको लागि भन्न चाहन्छु, हामीले बिजुली खपत बढाउन अहिले उत्पादन भएको बिजुली पनि हामीले बेच्न सकिरहेका छैनौँ, हामीले सदुपयोग गर्न सकिरहेका छैनौँ। एकातिर भारतमा निर्यात गर्छौँ, अर्कोतिर भारतबाट आयात गर्छौँ, अर्कोतिर दिनदिनै लोड सेडिङ खेपिरहेका हुन्छौँ। अहिले भारतमा बिक्री भइरहेको छ 400 मेगावाट जति, आजको दिनमा हामी यहाँ ठाउँ ठाउँमा लोड सेडिङ बेहोर्न परिराखेका छ। भनेपछि हामी ऊर्जाको व्यवस्थापन गर्न सकिराखेका छैनौँ, भएको पनि व्यवस्थापन गर्न सकिरहेका छैनौँ, भएको सम्भाव्यताको जम्मा 2% पनि अहिलेसम्म निकाल्न सकेका छैनौँ। 2%, जम्मा 2% निस्किया छ अहिलेसम्म। हामी त्यसको 20% अथवा 50%मा पुर्यायौँ भने त हामी संसारको धनी बन्छौँ, 50% मात्रै। त्यसलाई उपयुक्त ढङ्गले उपयोग गर्न, खपत बढाउनका लागि हामीसँग योजना हुनु पर्यो। कस्तो योजना हुनु पर्यो भने उद्योग कल कारखाना संसारमा सबैभन्दा अहिले हाम्रो प्रति व्यक्ति बिजुली विद्युत खपत प्रति व्यक्ति 350 युनिट छ प्रति वर्ष। संसारमा सबभन्दा धेरै उनीको 55,000 युनिट प्रति वर्ष प्रति व्यक्ति छ। भारतकै कुरा गर्यो भने पनि 1400-1500 छ। चीनको कुरो गर्यो भने 5000 छ युनिट प्रति व्यक्ति प्रति वर्ष। अब कुन देशको धेरै छ भन्दाखेरि 20वटा देशमध्ये 7वटा देशको धेरै छ, त्यो भनेको अरबियन देश। उनीहरूले पेट्रोलियम पदार्थ उत्खनन गर्ने, प्रशोधन गर्नेमा बिजुली प्रयोग गरेका छन्, त्यस कारणले उनीहरूको प्रति व्यक्ति खपत बढी छ। त्यसपछि सबैभन्दा धेरै भएका कुन मुलुकहरूको छ? उद्योग खोल्नेहरूको छ, जसले स्टिल म्यानुफ्याक्चरिङ प्लान्ट, स्टिल उत्पादन गर्छ, फलाम उत्पादन गर्छ, जसले अल्मुनियम उत्पादन गर्छ, जसले कपर उत्पादन गर्छ, उनीहरूको सबैभन्दा उच्च छ, 10,000 युनिट प्रति व्यक्ति प्रति वर्षभन्दा बढी छ। अब यो केले मापन गर्दो रहेछ भन्दा पहिलो उद्योग। अब हामीसँग उद्योगका ठुला सम्भावना छन्। हामीले मास स्केलमा धेरै टाढा जानु पर्दैन, क्रसर उद्योग मात्रै मास स्केलमा सातै प्रदेशमा उत्पादन गर्न सक्ने हो भने क्रसरको कुरो गर्दा गिटी बालुवा अहिले प्रति यहाँ हामी सबैले भोगेको कुरो हो, एक ट्रक गिटी बालुवा ल्याउँदा कति पर्न जान्छ? 4000 देखि 5500 प्रति घनमिटर पर्न जान्छ। यदि मास स्केलमा प्रोडक्सन गर्ने हो भने त्यो 600 देखि 1500 भित्र उत्पादन हुन्छ। मास स्केलमा जाने हो भने एउटा डाँडो नै निकालेर क्रसर एकदम लार्ज स्केलको त्यो उत्पादन कस्ट पनि लागत पनि घट्छ र बिजुलीको खपत हजारौँ मेगावाट बिजुली, सरी, हजारौँ मेगावाट बिजुली त्यहाँ खपत हुन्छ। अर्को फलाम उद्योग नवलपरासी।